मानिसले संसारमा सबै कुरा प्राप्ति गरेर पनि एक्लो, रित्तो, अशान्ति, दुखी र निराश महसुस गर्न सक्छ। उदाहरणकै रूपमा लिउँ न, तपाईँ एक समाजमा सफल व्यक्ति हुनुहुन्छ होला, माननीय व्यक्ति हुनुहुन्छ होला, तपाईसँग आफ्नो घर परिवार, छरछिमेकी, दाजुभाइ दिदीबहिनी सबैजना तपाईँको साथमा छ होला, तपाईसँग राम्रो जागिर छ होला, युनिभर्सिटीको डिग्री होला, बिजनेस होला, तपाईँ एक स्वस्थ व्यक्ति हुनुहुन्छ होला, रोगमा भए तापनि तपाईँले औषधि उपचारहरू पाइरहेको व्यक्ति हुन सक्छ। यी सबै कुराहरू भए तापनि कतै न कतै मानिसलाई एक्लोपन महसुस हुने रहेछ, निराश महसुस हुने रहेछ, दुखी र अशान्त हुने रहेछ। कतिपय मानिसहरूको यस्तो एक्सपिरियन्स मैले सुनेको छु र केही व्यक्तिहरूले मलाई यस्तो सुनाउनु हुँदाखेरि मैले चाहिँ उहाँहरूलाई जुन कुरा अहिले म गर्न गइरहेको छु त्यही नै भन्ने गर्दछु। यस्तो सिनारियोमा मलाई एकजना व्यक्तिको नाउँ झलझल्ती याद आउँछ, जसको नाउँ पावल हो। के छ यो व्यक्तिको रहस्य जो चाहिँ हामीले अघि वर्णन गरेका कुराहरू उनीसँग कति पनि थिएन, तर पनि उनी आनन्दित थिए। र यो कुरा बुझ्नको निम्ति हामीले परमेश्वरको वचनको सहायता लिनै पर्छ। र परमेश्वरको वचन हामीले दोस्रो कोरिन्थीको 6 अध्यायको 4 र 9 पदसम्म, 4 देखि 9 पदसम्म त्यहाँ पावलको सङ्कष्टको बारेमा उल्लेख गरिएको छ। पावल निकै सङ्कष्टमा गएका व्यक्ति हुन्, कष्टमा उनी गएका व्यक्ति हुन्, उनी कठिनाइमा थिए, उनी आपद विपदमा थिए, उनी कुटाई चुटाइमा थिए, कैदमा थिए, हुलदङ्गामा थिए, अनिदो कति बसेका छन्, भोक प्यासमा, बदनामीमा, अनादरमा, कुटाई खाएर मर्न लाग्दा जस्तो हुँदा पनि, हर तरहको सजाय भोगाइमा पनि उनीले यस्तो भन्न सकेका छन्, जुन चाहिँ दोस्रो कोरिन्थी 6:10 पदमा लेखिएको छ। पावल भन्छन्, अफसोसी तापनि सधैँ आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभएको जस्तो तापनि सबै थोक भएका। हेर्नुहोस् त, कसरी यस्तो भन्न सक्यो होला यो पावलले। उनीसँग केही कुरा छैनन्, तर पनि उनी भन्छन् सबै थोक भएको जस्तो। यसको ठुलो रहस्य पक्कै पनि छ। र उनले दोस्रो कोरिन्थी 11 अध्यायको 23 देखि 27 र दोस्रो कोरिन्थी 12 पदको, 12 अध्यायको 1 देखि 10 पदमा उनले आफ्नो कष्टहरू र रोगको विषयमा उल्लेख गरेका छन्, जुन चाहिँ म यहाँहरूमा राख्न गइरहेको छु छोटकरीमा। पावल भन्छन् उनी कैदमा धेरैपल्ट परे, यानि कि उनी जेलमा धेरैपल्ट परेका छन्, अनगिन्ती कोर्रा खाए। मैले यी भन्दै गर्दाखेरि यहाँहरूले कल्पना गर्दै गर्नु, इमेजिन गर्नुहोस् त, सोचेर पनि कति भयानक छ भन्ने कुरा हामी बुझ्नमा पाउँछौँ। मृत्युको मुखमा बारम्बार परे भन्छन् पावलले। उनी भन्छन् 5 पल्ट उनले यहुदीहरूका हातबाट 1 कम 40 कोर्रा खाए, 3 पल्ट उनलाई लौरोले पिटे, यानि कि मर्ने गरी उनलाई पिटेको छ। 1 पल्ट ढुङ्गाले पनि हाने, 3 पल्ट उनी चढेको जहाज ध्वस्त भए। उनको बारम्बारको यात्रामा उनी नदीहरूका जोखिममा परे, डाकुहरूको जोखिममा परे, समुद्रको जोखिममा परे, मानिसहरूको जोखिममा परे। कति कति उनी अनिदो रात भोक र प्यासमा परे, ठन्डी र नग्नतामा उनी परेका छन् र उनी आफै पनि रोगी थिए भनेर उनले उल्लेख गरेको छ। हेर्नुहोस् त, सोच्दाखेरि पनि कति डरलाग्दो छ यो कुराहरू। तर पनि यस्तो व्यक्ति जसरी आनन्दित भएको छ, यति खुसी भएको छ, हैन, रमाइरहेको छ, यसको कारण पनि उनी आफैले नै बताएका छन्, रहस्य पनि आफैले खोलेका छन्, जुन चाहिँ फिलिपीको पुस्तक 4 अध्यायको 6 पद, के अरे 4 पद, 6 पद र 7 पदमा हामी हेर्छौँ। पावलले भनेका छन्, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। हेर्नुहोस् त, पावल आफैले ती रहस्यलाई प्रकट गरेको छ। उसको आनन्दित हुने कुराहरू, उसको शान्तिमा रहेको कुराहरू उनले प्रकट गरेका छन्। र जुन बेला उनले यो फिलिपीको पत्र लेखेका थिए नि, उनी जेलमा थिए। अब जेलमा बस्ने व्यक्तिले भन्छन् कि आनन्द गर भनेर। तपाईँ आफै सोच्नुहोस् न, कस्तो खालको आनन्द उसले पाएको होला, कस्तो खालको शान्ति उसले पाएको होला प्रभुबाट, हैन? यो बयान गरेर खासै साध्य नै छैन।
यो त एक्सपिरियन्स गर्ने कुरा हो नि, होइन र? र यो कुराले चाहिँ के बताउँछ भने जब प्रभु येशू ख्रीष्ट तपाईसँग हुनुहुन्छ नि, तपाईलाई मनमा आनन्द आउने रहेछ, शान्ति आउने रहेछ, जस्तो सुकै अवस्थामा पनि तपाईँ रमाउन सक्ने रहेछ, तपाईलाई कहिले एक्लो महसुस हुने रहेनछ, होइन? तपाईसँग कोही नहुँदाखेरि पनि सबै कुरा तपाईसँग होइन छ र तपाईँ कहिले पनि आफ्नो मानिसहरू तपाईँको साथमा नहुँदाखेरि पनि तपाईँ कहिले पनि एक्लो महसुस गर्नुहुन्न रहेछ, किनभने प्रभुको शान्ति पाएको रहेछ, प्रभुको उपस्थिति पाएको कारणले गर्दाखेरि। र प्रभु स्वयंले भन्नुहुन्छ यूहन्नाको पुस्तक 14:18 म तिमीहरूलाई टुहुरा छोड्ने छैन। प्रभुले कहिले टुहुरा छोड्नुहुन्न, न उहाँले कहिले छोड्नुहुन्छ, न उहाँले कहिले त्याग्नुहुन्छ। त्यसैले त जेलमा कोही नहुँदाखेरि पनि उनी कहिले पनि एक्लो महसुस गरेन, उनी भरिपूर्ण थिए, प्रभुको साथ उनमा थिए। त्यस्तो खालको आनन्द चाहिँ पावलले पाएको रहेछ, हेर्नुहोस् त। र उनी शान्तिमा रहनुको अझ होइन एउटा कुरा गर्ने हो भने प्रभु येशूले यूहन्नाको पुस्तक 14:27 पदमा के भन्नुभएको छ भने, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो होइन, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनेर प्रभु येशूले भन्नुभएको छ। यानि कि यो संसारमा, यानि कि आमा बुवाले छोराछोरीलाई दिएको जस्तो अथवा छोराछोरीले आमा बुवालाई दिएको जस्तो, साथीभाइहरूले दिएको जस्तो यस्तो शान्ति चाहिँ म तिमीहरूलाई दिन्न, जुन चाहिँ क्षणिक हो, तर म तिमीहरूलाई यस्तो आनन्द दिन्छु भनेर प्रभु येशू स्वयं उहाँले भन्नुभएको कारणले गर्दाखेरि त्यो आनन्द पावलसँग छ र त्यो आनन्द मसँग पनि छ, त्यो शान्ति मसँग पनि छ र पावलसँग पनि थियो। म पावलको जस्तै म त्यस्तो दुःख कष्ट सङ्कष्टमा, त्यस्तो लेभलको सङ्कष्टमा म गएको छुइनँ, तर पनि म सानैदेखि म धेरै अवस्थाहरूबाट म गुज्रेर आएको एउटा व्यक्ति हुँ। रोगसँग परिचित भएको, दुखाइसँग परिचित भएको एउटा म व्यक्ति पनि हुँ। त्यही भएको कारणले गर्दाखेरि होइन, मलाई मेरो जीवनमा हेर्नु पर्यो भने रमाउने कारण केही छैन जस्तो लाग्छ, तर प्रभुको कारणले मैले रमाउन सिकेको छु, खुसी हुन सिकेको छु, आनन्दित हुन सिकेको छु र मैले यति धेरै शान्ति पाएको छु। हेर्नुहोस् त। र यही कुरा हो कि प्रभु येशू नै हुनुहुँदो रहेछ त्यो रिजन हामी आनन्दित हुने र हामी एक्लो महसुस नगर्ने, उहाँ नै हुनुहुँदो रहेछ। अब कुरा यति मात्र आयो कि के तपाईँले आफ्नो जीवनमा येशूलाई स्वीकार गर्नुभएको छ? येशू को हुनुहुन्छ भनेर कहिले खोजनीति गर्नुभएको छ? छैन भने यो आज एकदमै राम्रो अवसर हो, किनभने आज विश्वभरि संसारभरि क्रिसमस मनाइरहेको छ। कति मानिसहरूले प्रभु येशूलाई चिनेर मनाइरहेका छन् भने कतिले प्रभुलाई नचिनिकन पनि रमाहटको निम्ति, रमझम गर्नको निम्ति मनाइरहेको छ, गिफ्टहरू एक्सचेन्ज गरिरहेको छ। तर साँच्चै भन्नुपर्दा त स्वर्गबाट आएको असली गिफ्ट नै, साँचो गिफ्ट, पर्फेक्ट गिफ्ट चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ, जो हामी सबै मानिसको निम्ति एकदमै खाँचो छ। र आज हामी सबैजना प्रभु येशू जन्मनु भएको हो भन्ने खुसियाली मनाइरहेका छौँ र त्यो प्रभु को हुनुहुन्छ भन्ने हामीले छोटकरीमा हेर्नेछौँ। यशायाहको पुस्तक 9 अध्यायको 6 पदमा प्रभुको बारेमा यसरी लेखिएको छ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरा दिइएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता र शान्तिका राजकुमार कहलाइनु हुनेछ। यानि कि प्रभु येशू को हुनुहुँदो रहेछ? वन्डरफुल काउन्सेलर, माइटी गड, यानि कि शक्तिशाली परमेश्वर, everlasting father and prince of peace. त्यही शक्तिशाली परमेश्वर आज मानव रूपी शरीरमा यस धरतीमा आउनुभएको खुसियालीमा हामी क्रिसमस मनाउँछौँ। सारा पापमा परेको मानिसहरूलाई पापबाट मुक्त गर्नको निम्ति, मुक्ति दिनको निम्ति उहाँको जन्म भएको छ। र यो क्रिसमसको मेसेज भनेको क्रिस्चियनहरूको निम्ति मात्र होइन, यो सारा संसारको मानिसको निम्ति हो। किनभने परमेश्वरको वचनले बताउँछ लुकाको पुस्तक 2 अध्यायको 10 देखि 11 स्वर्गबाट, हेर्नुहोस् त, प्रभु येशूको जन्म हुँदा स्वर्गबाट स्वर्गदूतले के भनेका छन् गोठालाहरूलाई? नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। यानि कि सबै मानिसहरूको निम्ति यो क्रिसमसको सन्देश हो। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ।
वाउ, प्रभुलाई धेरै धन्यवाद छ, उहाँले हाम्रो निम्ति उहाँ आउनुभयो, जन्म लिन आउनुभयो यस धरतीमा, हैन। आज हामी आनन्दित किन छौँ? प्रभुको कारण, यानि कि प्रभु भएर नै हामी आज यति खुसी हुन सकेको छौँ। हाम्रो कन्डिसन जीवनमा जेसुकै भए तापनि, सिचुएसन भए तापनि हामी खुसी आनन्दित छौँ। र आज मानिससँग सबै कुरा भएर पनि दुखी भएको कारण के भन्दाखेरि प्रभु येशू नभएको कारणले गर्दा, मुक्ति नपाएको कारणले गर्दा, त्यो आत्माले मुक्ति पाएको छैन। त्यही भएको कारणले त्यो आत्मा के भयो? दुखी भयो, एक्लो भयो, अशान्ति भयो। परमेश्वरको उपस्थिति छैन त अफकोर्स एक्लो भइहाल्छ, हैन। परमेश्वरको शान्ति छैन भने त्यो शान्ति पनि के भयो? अशान्ति भयो नि त उसको हृदयमा। त्यही कारणले नै भएको हो। र मुक्ति सबैले पाउनुपर्छ र कहिले भन्ने कुरा आउँछ। परमेश्वरको वचनले बताउँछ दोस्रो कोरिन्थी 6:2 now is the time of salvation, यानि कि मुक्तिको दिन अहिले नै हो। अहिले तपाईँ जुनसुकै अवस्थामा अहिले हुनुहुन्छ होला, खाटमा पल्टिराख्नु भएको छ होला, काम गरिराख्नु भएको छ होला, तपाईँ धर्म कर्म गरिराख्नु भएको छ होला, के के होइन पूजाहरू गरिराख्नु भएको छ होला, के के गरिराख्नु भएको छ होला अहिलेको अवस्थामा, तर मुक्तिको पाउने टाइम चाहिँ अहिले हो भनेर परमेश्वरको वचनले बताउँछ। त्यही भएर ढिला भएको छैन, यहाँको मुक्तिको निम्ति यो सुसमाचार अहिले आएको छ र परमेश्वरको वचनले अहिले नै भन्छ, हैन। र एक्जाम्पलको रूपमा पनि म यहाँलाई भन्न चाहन्छु, तपाईँहरू नेपालबाट अमेरिका क्यानाडा जान खोज्दै हुनुहुन्छ भने के म अमेरिकाको के भन्छ एयरपोर्टमा पुगेर भिजा लिन्छु भन्न पाउँछ? तपाईँले नेपाल एयरपोर्टमा पनि होइन म उहीँ गएर म अमेरिका क्यानाडाको लागि भिजा लिन्छु भनेर पाउँछ? पाउनुहुन्न। पहिल्यै तपाईँले भिजा लिनुपर्छ र बल्ल तपाईँले अमेरिका क्यानाडा जान पाउनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि इन the same way तपाईँले पृथ्वीमा जीवित भएको बेलामा नै तपाईँ बाँचुन्जेल नै मुक्ति तपाईँले लिनुपर्छ। स्वर्ग जाने भिजा तपाईँले लगाउनुपर्छ। र स्वर्ग जानको निम्ति भिजा भनेको के हो? प्रभु येशूलाई स्वीकार गरेको हुनु पर्यो, उहाँलाई हृदयमा बोलाउनु पर्यो, हैन, उहाँले भनेको अनुसारको तपाईँले जीवन जिउनु पर्यो। र अरू कसैमा पनि मुक्ति छैन भनेर परमेश्वरको वचनले भन्छ प्रेरित 4:12 अरू कसैमा मुक्ति छैन, यानि कि 33 कोटी देवी देवतामा मुक्ति छैन, मोहम्मदमा मुक्ति छैन, अल्लाहमा मुक्ति छैन, बुद्धमा मुक्ति छैन, अरू कुनै कुरामा मुक्ति छैन। किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अरू कुनै नाउँ दिएकै छैन सिवाय येशू ख्रिस्टको। भनेपछि तपाईँ स्वर्ग जानको निम्ति तपाईँलाई तपाईँको धर्म कर्मले, तपाईँले मरेपछि श्राद्ध गर्ने काम कुराहरूले, क्रिया बसेको कुराहरूले स्वर्ग तपाईँलाई पठाउँदैन। तपाईँलाई स्वर्ग पठाउनको निम्ति, जानको निम्ति बाँचुन्जेल प्रभुलाई स्वीकार गर्नु पर्यो, हैन। र त्यही नै भन्छ रोमी 10 अध्यायको 9 पदले। हेर्नुहोस् त, मुक्ति पाउनलाई कति सजिलो छ आज मानिसलाई। किनकि यदि तिमीले येशूलाई प्रभु हो भने मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ, तिम्रो मुक्ति तिमीले पाउनेछौ भनेर भनिएको छ। कति सजिलो रहेछ मुक्ति पाउनको निम्ति है। मानिसले आफ्नो मुखले प्रभु येशू ख्रिस्ट प्रभु नै ख्रिस्ट हुनुहुन्छ भनेर स्वीकार गर्नु पर्यो, यानि कि येशू नै प्रभु हुनुहुन्छ भनेर स्वीकार गर्नु पर्यो र आफ्नो हृदयले परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भनेर हाम्रो हृदयले विश्वास गर्नु पर्यो। यति गर्यो भने मुक्ति पाउँछ भनेको छ। कति सजिलो कुरा आज हामीलाई परमेश्वरले दिनुभएको छ सित्तैमा, त्यो पनि। त्यही भएर ढिलो भएको छैन। यहाँहरूको मुक्तिको सुसमाचार आज मबाट पनि यहाँले सुन्ने मौका पाउनुभएको छ। परमेश्वरको यो ठुलो कृपा हो। प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले येशूलाई स्वीकार गर्नुभयो भने तपाईँको एक्लोपन र रित्तोपनको जीवन खुसी, आनन्द, शान्ति र भरिपूर्णतामा परिणत हुनेछ। यति भन्दै म यहाँहरू सम्पूर्णलाई मेरी क्रिसमस भन्न चाहन्छु। Happy Christmas. God bless you all. Take care. Bye bye.